नमस्कार, नवयुग अनलाइन टेलिभिजनको प्रस्तुति शासकीय संवादमा तपाईलाई हार्दिक स्वागत छ। म स्मिता अर्याल। शासकीय संवाद तपाईले नवयुग अनलाइन टेलिभिजनको आधिकारिक युट्युब च्यानल, फेसबुक लगायत अन्य डिजिटल प्लेटफर्महरू मार्फत हेर्न सक्नुहुनेछ। शासकीय संवादमा हामी विभिन्न तह तब्कामा रहेर शासन गरिरहनुभएका व्यक्ति, जनप्रतिनिधि, नीति निर्माणमा संलग्न सांसद, अधिकारी, प्रशासन सम्हालिरहनुभएका प्रशासक र नागरिकसँग सरोकार राख्ने संयन्त्रका प्रमुखहरूसँग संवाद गर्नेछौँ। नागरिकको प्रश्नलाई सम्बन्धित ठाउँसम्म लैजाने माध्यमको रूपमा हामी रहनेछौँ। जनसरोकारको विषयमा पनि बहस गर्नेछौँ। शासकीय संवाद धेरै औपचारिक, केही अनौपचारिक हुनेछ। शासकीय संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ हेटौडा उपमहानगरपालिकाभित्रका 19वटा वडा मध्येबाट एकमात्र महिला वडा अध्यक्ष जुना दाहाल। 2079मा भएको स्थानीय तहको निर्वाचनमा जुना दाहाल नेकपा एमालेबाट उम्मेद्वार बन्नुभई हेटौडा 11 को वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। आज हामी उहाँसँग हेटौडा 11 को समग्र विकास, उहाँको भावी योजना र उहाँले निर्वाचित भइसकेपछि वडामा गर्नुभएका मुख्य मुख्य कामहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम शासकीय संवादमा।
नमस्कार, धन्यवाद।
3 वर्ष अगाडि जाउँ हैन, 2079मा चाहिँ स्थानीय तहको निर्वाचन भयो। त्यति बेला चाहिँ तपाईँले पार्टीबाट टिकट लिनु पर्दाको त्यो सङ्घर्ष, वडावासीलाई चाहिँ विश्वास दिलाउनु पर्दाको त्यो चुनौती र चुनाव जितिसकेपछिको त्यो अनुभवहरू चाहिँ कस्तो थियो?
2079 को चुनावमा स्थानीय तहको निर्वाचनमा पार्टीबाट चाहिँ हाम्रो पार्टीको आन्तरिक अध्यक्ष चुन्ने चुनावमा चाहिँ हामी 6 जना उम्मेदवारहरू हुनुहुन्थ्यो। त्यो 6 जना मध्येबाट उम्मेदवारी दिँदा त्यहाँ भोटिङ प्रक्रिया भएको थियो। भोटिङ प्रक्रियामा पनि सबैभन्दा बढी मत चाहिँ एक नम्बरमा चाहिँ मेरो मत आएको थियो। र त्यो अनुसार पछि अब त्यो सिफारिसमा 3 जना जानुभयो र पार्टीले एउटा विश्वास गरेर मलाई चाहिँ टिकट दिएर जुन चाहिँ अवसर चाहिँ प्रदान गर्नुभयो नेकपा एमालेको तर्फबाट, त्यो गरिसकेपछि अनि निर्वाचनमा घुमिरहँदा पनि फेरि पार्टीकै एउटा चाहिँ क्यान्डिडेट चाहिँ एउटा बागीको रूपमा पनि उठ्नुभएको थियो र गठबन्धनको चुनौती छुट्टै थियो, फेरि राप्रपाको उम्मेदवार छुट्टै हुनुहुन्थ्यो। त्यो सबैलाई चिरेर महत्त्वाकांक्षी मतका सहित चाहिँ चुनावमा निर्वाचित भएर आएको।
निर्वाचित भइसक्नु भयो होइन, त्यसपछि चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभवहरू, त्यसपछिको अनुभवहरू चाहिँ, निर्वाचित भइसकेपछिको अनुभवहरू चाहिँ कस्तो थियो?
अब निर्वाचनमा मत परिणाम भइरहँदाखेरि चाहिँ एक नम्बरबाट सुरु भयो, उता 19बाट सुरु भयो होइन, लास्ट र इन्डिङ नै 11 नम्बर। अब अन्तिम अन्तिम त्यो बिचमा त कतिले तपाईँले 500 मतले हार्नुहुन्छ, कतिले 1000 मतले हार्नुहुन्छ भन्नुभयो, कतिले जित्नुहुन्छ भन्नुभयो। तर कन्फिडेन्ट मलाई चाहिँ हार्छु भन्ने जस्तो चाहिँ लागेको थिएन, किनभने आम जनताले एउटा विश्वास गरेर पक्कै पनि म अघिल्लो कार्यकाल वडा सदस्य भएर चाहिँ जनता माझमा एउटा भिजेर काम गरिरहेको हुनाले त्यसको पक्कै नै मूल्याङ्कन गर्नुहुन्छ र यो सबैलाई चिरेर पनि त्यो मूल्याङ्कनको आधारमा पनि मलाई पक्कै माया गर्नुभएको छ होला। भए पनि म चाहिँ अलिकति डर मनमा लागिरहे पनि त्यस्तो हतोत्साहित चाहिँ भएको थिइनँ। र अन्तिममा राति लगभग 10, 10:30, 11 बजे 11 नम्बरको अन्तिम परिणाम आयो र परिणाम पनि र सुरुदेखि मतगणनाको सुरुको काउन्टदेखि नै मैले चाहिँ लिडिङ गरेको गरेको गरेँ गरेको गरेँ भएर बिचमा एक दुईवटा काउन्ट 150को काउन्ट गर्दा दुई तिनवटा मात्र पछाडि परेको थिएँ, नत्र सुरुदेखि अगाडिको अगाडि भएको हुनाले एउटा त्यो मत गन्न थालिसकेपछि चाहिँ पक्कै पनि मत राम्रै आउँछ भन्ने चाहिँ त्यो चाहिँ भएको थियो।
भर्खरै तपाईँले भन्नुभयो त्यो चुनावी माहौलमा नै चाहिँ तपाईँलाई चाहिँ हतोत्साहित गर्ने गरी जस्तै तपाईँले चुनाव हार्नुहुन्छ होला, यति मतले चाहिँ हार्नुहुन्छ होला भन्ने कुराहरू उठिरहेको थियो। यो हाम्रो समाजमा जुन छ महिलाले चाहिँ नेतृत्व गर्न सक्दैन भन्ने यो गलत भाषालाई चिर्दै तपाईँले अहिले ओडामा कामहरू गरिरहनु भएको छ होला होइन? तपाईँले चाहिँ यो 3 वर्षमा आफ्नो ओडामा गर्नुभएको महत्त्वपूर्ण कार्यहरू चाहिँ के के हुन्?
मैले यो महिलाको नेतृत्व स्वीकार्ने भनेको अब अहिले त स्थानीय तहमा देखि लिएर सङ्घ प्रदेशमा जुन महिलाको प्रतिनिधित्वको होइन एउटा वृद्धि पनि राम्रो र त्यो प्रतिनिधित्व संविधानले चाहिँ एउटा कायम गरिरहेको छ र स्थानीय तहमा वडामा 2 जना महिला सदस्य, 1 जना दलित, 1 जना महिला सदस्य हुनुहुन्छ भने अरू 3 जना खुल्ला रूपबाट आउँदा पनि त्यो तिनटैमा पनि महिला आउन सक्ने एउटा हामीलाई चाहिँ त्यो अवसर पनि छ। त्यो 5 जना सेटै महिला आउन पनि सक्ने अवसर पनि छ। त्यो हुँदाहुँदै पनि 1900 वडामा चाहिँ नेकपा एमालेको तर्फबाट एउटा मलाई चाहिँ जुन एउटा विश्वास दिएर टिकट दिनुभएको थियो, त्यो अनुसार चाहिँ 11 नम्बरमा चाहिँ हामी 2 जना महिलासहित 3 जना हामी चाहिँ महिलाले नेतृत्व गरेको र 2 जना चाहिँ युवा भाइहरू नेपाली कङ्ग्रेसबाट जितेको भाइहरू हुनुहुन्छ। उहाँहरूले गरिरहँदाखेरि चाहिँ यो 3 वर्षको अवधिमा काम गरिरहँदा धेरै कुराहरू चाहिँ मलाई एकदम राम्रो पनि लागेको छ र केही कुराहरू त अब महिलाले सुरु सुरुमा चाहिँ 1 वर्ष जति चाहिँ अलिकति काम गर्नलाई अप्ठ्यारो पार्ने विभिन्न समस्याहरू आएको थियो, तर त्यो समस्याहरूलाई मैले चिरेर जानुपर्छ भन्ने कुरा चाहिँ उ गरेर मैले यत्रो पार्टीले दिएको जिम्मेवारी र जनता 11 नम्बर वडावासीले दिनुभएको जिम्मेवारीलाई चाहिँ मैले पुरा गर्नुपर्छ भनेर त्यही अनुसार 3 वर्षदेखि हामीले 3टा योजनाको चाहिँ भेला गराएर जुन अवसर चाहिँ अनुसार चाहिँ हामीले काम अरू वडाले जे काम गरिरहेको छ त्यसमा कुनै पनि कमी छैन होला। त्यही अनुसार चाहिँ मैले पनि दिने सेवाहरू चाहिँ वडाले एउटा वडा अध्यक्षले कति सेवा दिने हो त्यो सेवामा चाहिँ पक्कै नै कम भएको छैन होला जस्तो चाहिँ मलाई लाग्छ।
ओडाभित्रका मुख्य समस्याहरू चाहिँ के के छन् होइन? यसअघि चाहिँ पहिलो चरणमा ओडा र त्यसपछि चाहिँ सिङ्गो हेटौँडा उपमहानगर नै बाल श्रम मुक्त, बाल विवाह मुक्त र बाल मैत्री शासनयुक्त नगर नै घोषणा भएको छ। यसमा चाहिँ तपाईँको ओडाले यसलाई दिगो रूपमा कार्यान्वयन गर्ने गरी कसरी पहल गरिरहेको छ?
अहिले चाहिँ हाम्रो हेटौँडा उपमहानगरपालिकै बालमैत्री उपमहानगर घोषणा भइसक्यो। त्योभन्दा पूर्व 1900 वडा होइन सबै वडाहरू चाहिँ एउटा दिन तोकेर एउटा मिति तोकेर फरक फरक समयमा सबै 1900 वडा 19 दिनमा भनौँ न त्यसरी चाहिँ घोषणा भयो। त्यही अनुसार 11 नम्बर पनि एउटा भव्य सभ्य कार्यक्रम त्यहाँको चाहिँ राजनीतिक दलका प्रमुखहरू, टोल विकासका अध्यक्ष, सम्पूर्ण टोल विकासहरू, सम्पूर्ण त्यहाँका समाजसेवीहरू, गैर सरकारी सङ्घ संस्थाहरू, सहकारीहरू सबै त्यहाँ दुग्ध सहकारी होइन र बचत ऋण सहकारी लगायत सबै खानेपानी समिति, वन समिति लगायत सबैको सपोर्टमा चाहिँ एकदम भव्य र सभ्य रूपमा मलाई लाग्छ अरू वडा घोषणा सँगसँगै 11 नम्बरले पनि घोषणाको उसमा चाहिँ सबै कुराहरू पुरा गरेर त्यो चाहिँ वडा एउटा चाहिँ भव्य कार्यक्रमका साथ भयो र त्यसमा सबैले सपोर्ट गर्नुभयो। 11 नम्बर वडावासीले त्यो सपोर्ट यो मैले मात्र गरेको होइन, त्यहाँ वडावासीले गरेको हो र त्यसमा सबैको साथ र सहयोगले भव्य कार्यक्रमका साथ हामीले घोषणा गऱ्यौँ र घोषणापछि नगर घोषणा भयो। नगर घोषणापछि अहिले हामी दिगो चाहिँ त्यसलाई दिगोपनमा कसरी लाने भनेर एकदम कार्यक्रमहरू अहिले पनि हामीले गरिरहेका छौँ। त्यो चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत पनि ती कार्यक्रमहरूलाई चाहिँ हामीले जोडिरहेका छौँ। अहिले भर्खर पनि हामीले बाल सञ्जालहरूको चाहिँ टोल स्तरीय बाल सञ्जालहरूमा बाल क्लबहरू गठन गर्ने र अब पुनर्गठन चाहिँ बाल सञ्जाल, वडा बाल सञ्जाललाई अब छिटै नै गठन गर्दैछौँ। हामीले सांस्कृतिक कार्यक्रमहरू गरिरहेका छौँ, हाजिर जवाफहरू गरिरहेका छौँ र दिगोपनको लागि चाहिँ हामी त्यहाँ चाहिँ अलिकति होटेल ग्यारेज होइन अलिकति संवेदनशील हेटौँडा 11 को त्यो क्षेत्र भएको हुनाले त्यो ग्यारेजहरूलाई पनि अनुगमन गरेर त्यो बालबालिकाहरूलाई पुनर्स्थापनाको कार्यक्रम पनि हामीले गरिरहेका छौँ। यसलाई हामीले सिभिल हेल्पलाइनले जुन सपोर्ट गरिरहनु भएको छ र त्यो सपोर्ट अनुसारले हामीले दिगोपनको लागि पनि यो बाल मैत्री घोषणामा मात्र सीमित नभएर यसलाई निरन्तरता र दिगोपनको लागि पनि कार्यक्रमहरूलाई निरन्तर दिइरहेका छौँ।
तपाईँको यो 5 वर्षीय कार्यकाल सकिन पुग्न पुग 2 वर्ष मात्र बाँकी छैन। अबको बाँकी 2 वर्षमा चाहिँ तपाईँले के के कामहरू सम्पन्न गरेर चाहिँ आफ्नो कार्यकाल सकाउने सोच्नु भएको छ र तपाईँले चाहिँ चुनावी पत्रमा घोषणा गरे अनुसारको कामहरू सम्पन्न गर्न सक्नुभयो या भएन?
अब 3 वर्षको हामीले काम गरिसकेका छौँ। चौथो वर्षको योजना छनौटको क्रममा हामीले अहिले भेला पनि वडावासीहरूका त्यहाँका टोल विकास संस्था, राजनीतिक दल सबै राखेर चाहिँ एउटा चाहिँ योजना छनौट पनि गरिसकेका छौँ र त्यसलाई हामीले चाहिँ वडाले बसेर त्यसलाई चाहिँ पठाउने काम, नगरपालिकामा पठाउने काम बाँकी छ। र 3 वर्षको अवधिमा हामीले विकास निर्माणको भौतिक विकास र सामाजिक विकासतर्फ पनि काम गरेका छौँ र भौतिकलाई मात्र विकासलाई मात्र विकास नभएर हामीले त्यहाँ कृषिलाई अलिकति बढी म चाहिँ वडा अध्यक्ष भएर आइसकेपछि मलाई भएको अनुभव मलाई लागेको त्यसलाई कसरी जनताले महसुस गर्नुभएको छ, त्यहाँ कृषि पेसा गर्ने पशु पेसा गरेर चाहिँ आफ्नो जीविका चलाउनेको लागि पनि मैले अलिकति विशेष कार्यक्रमका साथ कार्यक्रमहरू गरिरहेको छु र हामीले त्यहाँ पशु कार्यालय व्यवस्थापनै गरेका छौँ। पशु कार्यालय अध्यक्ष भएर आउने बित्तिकै छिटै नै त्यसलाई पशु कार्यालय खोलेर त्यहाँ कृषि प्राविधिक पशु प्राविधिक हामीले कार्यालय सहयोगी सहित त्यो एउटा चाहिँ कार्यालय नै व्यवस्थापन गरेका छौँ। त्यहाँबाट अब चाहिँ त्यो कृषि र पशुमा चाहिँ उहाँहरूलाई चाहिने विभिन्न खोपहरू समय समयमा खोपहरू चाहिँ पशुलाई लाग्ने विभिन्न रोगहरू गत वर्ष मात्र होइन लम्की स्किनको कारणले धेरै गाईहरू चाहिँ होइन देशमै धेरै ठाउँमा चाहिँ अरबौँको क्षति भएर त्यसमा हेटौँडा 11 पनि त्यसमा रह्यो। त्यसलाई अझै व्यवस्थित गर्नको लागि अब यो वर्ष कसरी जाने भनेर पशु सेवा कार्यालय कर्रासँगको सहकार्यमा त्यहाँ चाहिँ अहिले मैले चाहिँ फेरि त्यो पनि आजबाट चाहिँ सुरुवात अन्त के गर्नुभएको छ, मैले चाहिँ लम्पिङ स्किनको खोपलाई आज सुरुवात गरेर त्यो चाहिँ सुरुवातमा आफै गएर चाहिँ त्यो काम पनि गरेको छ। र अन्य खोपहरू विभिन्न खोरेतको खोपको होइन विभिन्न आउँछ ती आउने रोगहरूका खोपहरूलाई पनि छिटो चरितो जनतालाई कसरी दिन सकिन्छ ती गरेका छौँ। त्यसै गरी पशु बिमाहरूलाई जोडेर लगेका छौँ। अनि त्यो पशु कार्यालयमा रहेका चाहिँ त्यहाँ चाहिँ औषधिहरू व्यवस्थापन गरेका छौँ। त्यहाँ गोबरहरू जाँच्ने र गाईबस्तु बिरामी हुँदा चाहिँ पशु प्राविधिकलाई समयमा त्यो ठाउँ ठाउँमा चाहिँ होइन घरमै सेवा दिन पनि पुर्याइरहेका छौँ। र मलाई चाहिँ लाग्छ विशेष गरी भौतिक विकासभन्दा पनि कृषि पशु र विशेष गरी सामुदायिक विद्यालयका होइन निजी विद्यालय आफ्नै हिसाबले चाहिँ उहाँहरू आफ्नो हिसाबले चलिरहनु भएको छ। शिक्षातर्फ पनि चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई त्यहाँ चाहिँ पढ्नको लागि अलिकति उहाँहरू आर्थिक रूपले अभाव, त्यहाँ पढ्ने बालबालिका भनेको अहिले चाहिँ पढ्ने होइन सामुदायिक विद्यालयमा पढ्ने भनेको आर्थिक अभाव पनि, त्यसै गरी कुनै पनि जागिर नभएको सामान्य परिवारको बालबालिका त्यहाँ आउने भएको हुनाले उहाँहरूलाई शिक्षासँग जोड्नको लागि पनि त्यहाँ हामीले अनुदानकै रूपमा एकमुष्ट रूपमा तिनटै विद्यालयलाई पैसाहरू चाहिँ छुट्याइदिने काम रकम चाहिँ हामीले बजेटबाटै विनियोजन गरेर ती कार्यक्रमहरूलाई पनि लिएर हिँडेको छ।
महिला सहभागिता समावेशिताको कुरा गरिरहँदा व्यवहारिकतामा चाहिँ कतिको फरक पाउनुभयो र घर व्यवहार सम्हालेसँगै वडाको विकासमा पनि उत्तिकै लगनशीलताका साथ लागिरहनु भएको छ होइन? या तपाईँको हकमा यो सहज पनि हुन सक्छ, यसबारे के भन्नुहुन्छ?
महिला सहभागिता घरको कुरा गर्नुभयो, घरमा पनि मलाई त्यस्तो अप्ठ्यारो छैन, सपोर्टै छ घरमा। चाहिँ हाम्रो घर परिवारको जुन सपोर्ट, श्रीमानको सपोर्ट छ, उहाँले हामी दुवैजना जो अगाडि गए पनि आफ्नो घरको कामलाई व्यवस्थापन गर्ने कुरामा घराइसी काममा बराबर रूपमै हामी चाहिँ एउटा चाहिँ काम गरिरहेका हुन्छौँ। जो अगाडि पुग्छ त्यसले होइन त्यहाँ के काम छ त्यसलाई चाहिँ गरेर जो खाना बनाउनेदेखि लिएर त्यहाँ हरेक घरका कामहरूलाई चाहिँ एकदम बिहान उठेदेखि नै एकदम त्यो चाहिँ बराबरै हिसाबले गरिरहेको हुन्छ। तैपनि कहिलेकाहीँ त अब पुरुष साथीहरू चाहिँ होइन कता हुनुहुन्छ होला यतिखेर, म चाहिँ घरकै धन्दामा छु कि भन्ने पनि त्यस्तो अनुभव हुन्छ। तैपनि घरमा चाहिँ मलाई त्यस्तो कुनै किसिमको अप्ठ्यारो छैन। र सहभागिताको कुरामा वडामा सहभागिता कुरा गराउँदा महिलाको लागि लक्षित रूपमा छुट्याउनु पर्ने बजेटहरू छुट्याएरै महिलाहरूलाई सशक्तिकरणका कुरा, महिलाहरूलाई तालिम दिने कुरा, सिपमूलक तालिमहरू गराउने कुरा होइन, काहीँ चाहिँ बागमती प्रदेश युवा परिषदबाट ल्याएर पनि विभिन्न कार्यक्रमहरू जोडिरहेको छु। वडाकै बजेटबाट पनि अहिले पनि सिपमूलक कार्यक्रमहरू भइरहेको छ। आज पनि एउटा कार्यक्रम समापन गरेर आयौँ, अर्को कार्यक्रम फेरि भोलिबाट सुरु हुँदैछ। र अगाडि अगाडि पनि सबै क्षेत्रलाई मलाई लाग्छ महिलालाई पनि बजेट छुट्याएको छ। त्यो चाहिँ होइन एउटा चाहिँ हाम्रो चाहिँ बजेटमै चाहिँ एउटा लक्षित वर्गलाई, त्यसै गरी दलित को लागि पनि बजेट छुट्याएर काम गरेको छ। एकल महिलाहरूलाई समेट्नुपर्छ भनेर त्यसलाई पनि बजेट विनियोजन गरेर हामीले गएका छौँ। त्यसै गरी तेस्रो लिङ्गी होइन अल्पसङ्ख्यकको समुदायलाई पनि हामीले चाहिँ बजेट जे सकिन्छ होइन वडाको सिलिङ बजेटबाट त्यसलाई पनि कार्यक्रममा समेटेको छ। त्यसै गरी अपाङ्गहरूलाई पनि, ती अपाङ्ग जो चाहिँ कान सुन्नुहुन्न, कतिले आँखा देख्नु भएको हुन्न, कसै शारीरिक रूपले हिँड्न सक्नुहुन्न, उहाँहरूलाई पनि यो सरकारको अनुभूति जे सकिन्छ सानो कार्यक्रम भने पनि एउटा कार्यक्रम गर्नुपर्छ भनेर ती कुराहरूलाई पनि लिएको छु। र बालबालिकाको लागि भनेर पनि प्रशस्त जति छुट्याउनु पर्ने त्यो बजेट छुट्याएर आज बालबालिकाहरू पनि एकदम के जता गयो यो चिज चाहियो, यो किनिदिनु पर्यो भन्नुहुन्छ, एकदम त्यो एउटा बालबालिकाप्रतिको माया पनि त्यतिकै पाएर चाहिँ त्यसरी चाहिँ सबै क्षेत्र समेटेर काम गर्ने जस्तो लाग्छ। अब त्यसको मूल्याङ्कन त जनताले गर्ने हो।
11 नम्बर वडासँगै सिङ्गो हेटौँडा उपमहानगर चाहिँ महिलाको नेतृत्वमा छ। मेयर मिना लामा र तपाईँ चाहिँ फरक पार्टीबाट हुनुहुन्छ होइन, फरक पार्टीमा हुनुहुन्छ। तपाईँहरूको सम्बन्ध सहकार्य चाहिँ कस्तो छ?
मेरो राम्रो छ सम्बन्ध, सहकार्य राम्रो छ। एकदम फरक फरक पार्टीबाट आए पनि हामी चाहिँ अब पार्टीमा चाहिँ हिजो चुनाव लड्नुभन्दा अगाडि हामी पार्टी एउटा फरक पार्टीबाट थियौँ भने अहिले हामी सबै साझा सबै जनताको चाहिँ प्रतिनिधि भएको हुनाले हामी त्यहाँ चाहिँ हाम्रो चाहिँ बहुमत चाहिँ नेकपा एमालेको छ कार्यपालिकामा। अब मेयर समाजवादीबाट हुनुहुन्छ भने उपमेयर नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ र हाम्रो कार्यपालिकामा राम्रो छ सम्बन्ध, राम्रै भएर चाहिँ हामी काम गरिरहेका छौँ, मिलेरै गरेका छौँ र मेयरसँग मेरो एकदम राम्रै सम्बन्ध छ, त्यस्तो नराम्रो केही छैन।
तपाईँहरू चाहिँ जनताको लागि होइन यत्रो कामहरू गरिरहनु भएको छ, दिनरात नभनी जनताकै लागि खटिरहनु भएको छ, तर पनि जनतामा चाहिँ व्यापक निराशा देखिन्छ। अझ तपाईँहरू जस्तो यो पुरानो दलबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूलाई चाहिँ अझै धेरै प्रहार भइरहेको छ। यो के कारणले भएको हो जस्तो लाग्छ तपाईँलाई?
अब यो जनताको आवश्यकता धेरै छ होइन, स्रोत र साधन कम छ, त्यो एउटा कुरा रह्यो। र केही कमी कमजोरी, अब यो त सरकार त तिनवटा छ नि त होइन, स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ। अब त्यो सबैको आलोचना, त्यहाँ भएका कमी कमजोरी ती सबै पोख्ने ठाउँ भनेको चाहिँ वडा अध्यक्ष होइन, वडाको जनप्रतिनिधि, स्थानीय सरकार जसले जनतालाई छुन सक्ने, भेट्न सक्ने होइन, समयमा जतिखेर पनि भेट्न छुन सक्ने भएको हुनाले पनि ती चाहिँ कुराहरू केही कमी कमजोरी माथि रहेका कमी कमजोरीहरूलाई पनि त्यसलाई पनि हामीले त्यसलाई चाहिँ होइन सुन्नुपर्ने, त्यो चाहिँ उहाँहरूका कुराहरूलाई चाहिँ यहाँ सम्बोधन गर्नुपर्ने हाम्रो त्यो जिम्मेवारी पनि हो, त्यो एउटा पाटो रह्यो। र अहिले जनतामा चाहिँ अलिकति नकारात्मक सोचहरू पनि अलिकति केही चाहिँ नकारात्मक बढेको हो कि यो सामाजिक सञ्जालको कारणले, यो सामाजिक सञ्जालको प्रयोगमा चाहिँ कुनै किसिमको के सधैँ धेरै फ्रिडम भएको कारणले त्यस्तो पनि होला र सरकारको पनि केही कमी कमजोरी पनि होला। सबै नेता सबै राम्रो हुनुहुन्छ, सबै कर्मचारी राम्रो हुनुहुन्छ भन्ने कुरा पनि छैन। तर मलाई चाहिँ आफूलाई व्यक्तिगतै रूपमा भन्नुपर्दा चाहिँ त्यस्तो आफूले केही गल्ती नै गरेँ, कमी कमजोरी नै गरेँ, केही त्यस्तो बिगारेरै केही गरेँ लाई चाहिँ बजेटलाई चाहिँ दुरुपयोग गरेँ भन्ने चाहिँ मलाई चाहिँ के पनि लाग्दैन त्यो चाहिँ।
अब अन्त्यमा मैले सोध्न छुटाएको, यहाँलाई भन्न मन लागेको त्यस्तो केही छन् कि?
अब त्यस्तो केही छैन। विकासको लागि हेटौँडा उपमहानगरपालिका 11 नम्बर वडा कार्यालय अन्य वडा जस्तै काम गरेरै चाहिँ एउटा महिला वडा अध्यक्ष भइरहँदा फेरि त्यो एउटा चुनौती महिलालाई दिएर होइन केही काम गर्न नसक्ने भन्ने त्यस्तो पनि हुन्छ भन्ने हिसाबले पनि म चाहिँ जहाँ बोलाउनुहुन्छ त्यहाँ पुगेकै जस्तो लाग्छ होइन। माया पनि गर्नुहुन्छ, जहाँ पनि वडा अध्यक्षज्यूहरू पनि एकमात्र महिला वडा अध्यक्ष भन्नुहुन्छ र बाहिर मासमा पनि हाम्रो महिलाको चाहिँ सिङ्गो उपमहानगरपालिकाको मेयर महिला हुनुहुन्छ, त्यसपछि वडा अध्यक्ष एक्लो वडा अध्यक्ष भनिदिनुहुन्छ सबैजनाले र माया सद्भाव एकदम त्यो पाएको छु र जहाँ पनि बोलाउनुहुन्छ कार्यक्रमहरूमा चाहिँ इन्भाइट गर्नुहुन्छ। मैले त्यसलाई समय मिलाएर सकभर कुनै पनि कार्यक्रम सकभर चाहिँ छुटाउनु खोज्दिनँ र त्यसलाई वडाको फेरि सेवालाई पनि मैले कुनै त्यस्तो के त्यहाँ चाहिँ मैले कतै कार्यक्रममा गएँ भने पनि त्यहाँ व्यवस्थापन गरेर म फोन एकदम रिसिभ गर्छु। नजिकै नगर नजिक भइरहँदाखेरि हामी त्यहाँबाट दिने सेवा केही भयो भने यहाँनिर आउनुहोस् भनेर भन्छु र फोन कतै कार्यक्रममा बोलिरहँदा भएन भने पनि फेरि ब्याक कल गर्छु र वडामा पनि प्रशस्त समय दिएर पनि बाहिर पनि सबैतिर भ्याएको हो कि बोलाएको ठाउँमा चाहिँ भनेर चाहिँ त्यसरी गरेर हुन्छु। र वडाको समग्र विकासमा चाहिँ मैले बढी चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायत अनि महिला, दलित होइन सबै क्षेत्रलाई चाहिँ बालबालिका विशेष गरी होइन अनि खेलकुद सबै क्षेत्रलाई छुट्याएर वडाले जति सकिन्छ त्यो कामहरू चाहिँ गरेर।
हवस् त, अमूल्य समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद यो अवसर दिनुभयो। तपाईँहरू सम्पूर्ण टिम यहाँको हाम्रो उज्जवलजी लगायत तपाईँहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
शासकीय संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 की वडा अध्यक्ष जुना दाहाल। उहाँसँग हामीले हेटौँडा 11 को समग्र विकास, उहाँले निर्वाचित भइसकेपछि सम्पन्न गर्नुभएका महत्त्वपूर्ण कामहरू र भावी योजनाको सन्दर्भमा चर्चा गर्यौं।
अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग संवाद गर्ने नै छौँ। नवयुग अनलाइन टेलिभिजनको आधिकारिक युट्युब च्यानल, फेसबुक लगायत अन्य डिजिटल प्लेटफर्महरूमा हामीलाई फलो एवं सब्सक्राइब गर्नुहुन आग्रह गर्दछौँ। म स्मिता अर्जेल सहित सिङ्गो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।